जिल्ला सुरक्षा समितिले जिल्लाका मतदान स्थलको स्थलगत अनुगमन गर्दै संवेदनशीलताको अध्ययन गरेको जनाएको छ। जिल्लामा 209 मतदान केन्द्र, 102 मतदान स्थल रहेका छन्। अर्घाखाँचीमा दुर्गम बस्तीमा रहेका अधिकांश मतदान स्थल अति संवेदनशील सूचीमा रहेका छन्, जसमध्ये 37 मतदान स्थल अति संवेदनशील, 40वटा संवेदनशील र 25वटा सामान्य रहेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ।
नेपाली सेना र सशस्त्र प्रहरी बलको चाहिँ फौज चाहिँ अलिकति बाहिरी घेरामा, दोस्रो घेरामा सशस्त्र प्रहरी बल, तेस्रो घेरामा नेपाली सेना बस्ने हो। उहाँहरू चाहिँ मतदान केन्द्रमै चाहिँ गएर बस्नुहुन्न। मतदान केन्द्रमा कुनै पनि घटना घट्यो भने तत्काल त्यो घटनालाई साम्य पार्ने गरी चाहिँ अलिकति बाहिरी घेरामा चाहिँ दुइटै फौजले वाच गरेर बसिरहेको हुन्छ र परपर हामी कम्युनिकेसनको च्यानल हामीले स्थापित गरेका चाहिँ छौँ। कुनै ठाउँमा कुनै खालको घटना घट्ने भयो, त्यहाँको सुरक्षा निकायले त्यहाँको जनशक्तिले नभ्याउने भने तत्काल त्यहाँ खबर हुन्छ र त्यो अनुसार चाहिँ हामी जान सक्ने गरी चाहिँ सुरक्षाको भरपर्दो व्यवस्था मिलाएका चाहिँ छौँ।
If in case अलिकति ठुलो जमात अथवा समूहले बिथोल्न खोज्नुभयो भने कम्तीमा पनि आधी घन्टाभन्दा बढी समय चाहिँ लाग्दैन। जतिसुकै टाढाको मतदान स्थल भए पनि हामी आधी घन्टाभित्र रियाक्सन गर्न, त्यसको लागि रियाक्सन पुग्ने ठाउँमा हामी छौँ। त्यसरी नै हामीले सुरक्षा व्यवस्थाको मिलाएका छौँ। तल्लो बेल्टमा जहाँ अलिकति भौगोलिक विकटता भएको ठाउँमा पनि आधी घन्टा, अन्य ठाउँमा त 10 मिनटमा त हाम्रो थप मद्दत पुगिसक्छ।
मुख्य निर्वाचन कार्यालयले मतदान स्थलमा पठाइने मतपेटिका, मतदाता नामावली लगायतका आवश्यक सामग्रीको तयारी, निर्वाचन आचार संहितामा कडाई, मतदानमा खटिने कर्मचारी व्यवस्थापन, मतगणना स्थलको तारबार र मतदाता शिक्षा लगायतका काम गरिरहेको छ।
मतदान अधिकृतको तालिम सम्पन्न भइसकेपछि हामी मतदान केन्द्रमा खटिने कर्मचारीहरूलाई पनि त्यहाँ परिचालन गर्छौँ। उहाँहरूले पनि त्यहाँ आचार संहिता उल्लङ्घनको बारेमा रिपोर्टिङ गर्नुहुन्छ हामीलाई। अनि अनुगमन अधिकृतहरूले पनि स्थलगत यो अनुगमनलाई तीव्रता दिइरहनु भएको छ।
तीमध्ये हाम्रा 37वटा सामग्रीहरू जिल्ला निर्वाचन कार्यालयलाई नै व्यवस्थापन गर्न यसपालि आयोगले जिम्मा दिएको थियो भने बाँकी चाहिँ आयोगबाट हामीलाई सामग्री सबै प्राप्त भयो। हाम्रा 211वटै मतदान केन्द्रमा जाने जुन 53 किसिमका सामग्रीहरू छन् तिनलाई अब बुथ वाइज नै हामीले सामग्री गरेर एकदम रेडी अवस्था राखिसकेका छौँ।
आफ्नो स्वच्छ महत्त्व आफूले जौनालाई दिन लाग्छ उसैलाई दिने, कसैसित हुल्लङ्गा नगर्ने, यताउति कसैसित चाहिँ नि खानपिनमा पैसामा नबिक्ने।
उम्मेद्वारहरू आफ्नो एजेन्डा र प्रतिबद्धता बोकेर मतदाताको घर दैलोमा पुगिरहेका छन्। गाउँ बस्तीमा चुनावी बहस, छलफल र भेटघाट, कोणसभा र प्रचार प्रसार भइरहेका छन्। अर्घाखाँचीमा 1,71,652 मतदाता छन्। तीमध्ये 87,157 पुरुष र 84,495 महिला मतदाता छन्। एक मात्र निर्वाचन क्षेत्र रहेको प्रतिनिधि सभा सदस्यका लागि 15 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। कान्तिपुर समाचारका लागि रुद्रमणि भूषाल, अर्घाखाँची।